हेलो, गुड मर्निङ, जय मसीह सबैलाई। Welcome or welcome back to Roja Vlogs है। आफ्टर लङ टाइम है। यो चाहिँ एकदमै फ्रेस भ्लग छ है, फ्रेस भ्लग है। यो चाहिँ मेरो होम टाउनबाट। अनि यहाँको नजारा चाहिँ अहिले कसो, it's raining time है, रेनिङ सिजन यहाँनिर है। र अहिले बिहानदेखि पानी परेर यो भर्खरै रोकेको छ। र अहिले एकदमै वेदर एकदमै राम्रो छ है। र हामीले चाहिँ स्वेटरहरू पनि नलाएको, इन्जोय गरेको यो नेचुरल एसी है। दिल्लीमा बस्दा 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 गर्मी भएर आएर चाहिँ यहाँको वेदर म तपाईँलाई पछाडिको अहिलेको यो भ्यू देखाउँछु ल।
हो नि। यहाँ पनि कति फलेको, कुराहरू कति फलेको छ यहाँ।
त्यही त। अच्छा, घर गएको अब? घर गएको? घर गएको? त्यो लिची पनि निकाल। त्यत्तिरी।
यहाँ हेर्नुहोस्, यस्तो यता पारिपट्टि भ्यू है। हेर्नुहोस्, बादलै बादल, यता अगाडि पहाड है। यस्तो छ। यहाँ माथि सबै रुखपातहरू है। एक्चुअलीमा यहाँ चाहिँ म अहिले घरै, मेरो माइत घरै चाहिँ पुगिहालेको छुइनँ। यो चाहिँ जस्ट मेरो डेस्टिनेसन पुगिसकेर मेरो घर आउनुभन्दा 2 घन्टा अगाडिमा चाहिँ यहाँनिर चाहिँ मेरो दिदीको घर बाटोमै पर्छ र हामी त्यहाँनिर वान नाइट स्टेको लागि रुक्यौँ है। र यहाँको वेदर चाहिँ, एक्सक्युज मी, यहाँको वेदर चाहिँ अहिले यस्तो भइरहेको छ। ऊ नानीले चाहिँ पानी परेकोले, पानी खेलेकोले ऊ नन्द, ऊ बेबी पनि त्यहाँनिर छ। ऊ सबैजना इन्जोय गरिरहेको छ। ऊ
यहाँको मौसम नजारा भन्नु।
यहाँको चिसो वेदरलाई इन्जोय गरिरहेछ। ऊ खाली खुट्टा हिँडेर है। उता त अब घरभित्रको घरभित्रै ऊ छोरा चुक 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 गरेर कुदेको घरभित्र बसेर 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 बसेर। र यहाँ अहिले बाहिर निस्किनु पाउँदा चाहिँ एकदमै खुसी भएर ऊ चाहिँ हिँडेको हिँडेकै छ है। यो चाहिँ मेरो घर, मेरो दिदीको घर है। मेरो माइत, खास माइत आउनुभन्दा 2 घन्टा अगाडिमै दिदीको घर पर्छ, मेरो आफ्नै दिदी है। र हामी चाहिँ यहाँनिर एक रातको लागि बस्यौँ है।
दिदी। म तिम्रो आफ्नै बुढा।
मेरो आफ्नै बुढा चाहिँ यहाँ छ।
Good morning.
मेरो आफ्नै बुढा चाहिँ, मेरो एकलौते आफ्नै बुढा चाहिँ यहाँ छ हो। अन्त हेर्नु न एउटा ए, लिची पनि मजाले लिची पनि फलिरहेछ उता।
मौसमको मजा लिँदै है। जुम गरेर हेर।
लिची फलिरहेको रहेछ हो। अन्त आएर टिपेर खानुपर्छ यो लिची पनि। अहिले म लिची टिपेको पनि देखाउँछु। उतापट्टि चाहिँ अम्बक पनि फल्दैछ। योपालि आँप चाहिँ फलेन रहेछ है। र हुन्छ, मसँग बनिरहनुहोस् आज दिनभरिको है, के के हुन्छ। ल, स्टे ट्युन है। टिरिरिरी पहाडहरू हेर्नुहोस्, बादलहरू हेर्नुहोस् न। यो घरिघरि यस्तो मौसमहरू है। अब यो छुट्टीमा आउँदा मात्रै हो। अब यो एक महिना चाहिँ हामी यसरी यहाँको वेदरलाई इन्जोय गर्नेछौँ। हरियो परियो मात्रै देख्नेछ यो आँखाले। अब अगाडिको अझै राम्रो राम्रो हेर्नु न, घरकै छेउमा चाहिँ यहाँनिर।
यो चाहिँ पर्सनल हो, प्राइभेट आफ्नो।
यो चाहिँ आफ्नो प्राइभेट चाय बगान है।
चाय बगान।
माने यहाँको वरिपरिकोले आफै रोपेको है। यहाँनिर चाहिँ उनीहरूले आफै यसको रोपाइ पनि आफै, यसको हार्भेस्टिङ पनि आफै गर्छ। उनीहरूले आफ्नो घरको लागि चलाउँछ है। यो सबैको आफ्नो प्राइभेट। स्टे ट्युन ल।
ए, छैन माम, माम जान्छ अब ड्युटी। मामा।
किन busy? Why you are so busy? Crocs क्यों नहीं पहन रहे? ठंडा लग जाएगा तो। आपने पहना दे, मम्मी ने पहना, तूने क्रॉक्स क्यों नहीं पहना? Why didn't you wear your Crocs?
Welcome back again. हामी चाहिँ खाना खायो, खाना खाएर पनि अब यहाँ चाहिँ होइन, यहाँ चाहिँ कस्तो हो भने नि टाइमहरू एकदम एक्युरेट है।
सुपारी चबाउँदै।
यहाँतिरको टाइम टेबलहरू, बिहान टाइममा खाजा खानु है। अब हामीले अघि ठिक्क एक्ज्याक्ट 12 बजी लन्च गऱ्यौँ है। लन्च गरेर बसिरहेको छ, पानी रोकिरहेछ अहिले, मौसम शीतल एकदम नेचुरल एसी है, एसी पनि नचाहिने यस्तो राम्रो हावा, अक्सिजन है, प्योर हावामा पनि प्योर एकदम माटोहरूको स्मेल है, रुखपातहरूको स्मेल मजा आइरहेछ एकदम। चिसो हावा चलेको देखिरहनु भएको छ होला है, कस्तो मजा आइरहेछ है अब।
म बिहान चाहिँ 3 बजी उठेको थिएँ वासरुम जानुको लागि। हावा चाहिँ सुर्र आवाज आउँदैन, क्या मजा लाग्यो नि त्यो हावा सुन्दाखेरि पनि क्या।
त्यस्तो त अब हामीले उता दिल्लीतिर त त्यस्तो त्यो पानी बग्दाखेरि त्यस्तो फिलै गर्नु पाउँदैन नि। अब यहाँ आउँदाखेरि चाहिँ अब यस्तो हुन्छ कि अब के भन्छ, अब मान्छेको अब बस्नु त अब हामीलाई हाम्रै एरिया हाम्रै जग्गाहरू मनपर्छ बस्नु, आफ्नै गाउँठाउँ राम्रो है। तर बाध्यताले अब भन्छ नि, अब जन्मभूमि त जन्मभूमि नै हो, जस्तै जे गरे पनि अब कर्मभूमि मात्रै हो दिल्ली चाहिँ है। हाम्रै जग्गा जे जस्तो भयो भने अब टाटाटुटुदेखि एकदम हामी चाहिँ अलग्गै यस्तो जग्गामा छ कि घर, अब त्यो क्राउड एकदम कानलाई पनि न्यानो, टाटाटुटुको त्यो आवाजहरू पनि छैन, यति साह्रो सुकुन खालके भइरहेछ क्या।
सुकुन क्या।
यो मोमेन्टहरू चाहिँ हामीलाई अब एकदमै हामीले त अब भाले बासेको नसुनेको पनि कति भयो।
कुखुरा बासेको सुन्नु मजा आउँदो रहेछ।
मजा आइरहेछ यहाँनिर। हामी चाहिँ यस्तो सानसानो कुराहरूलाई चाहिँ इन्जोय गर्दै यहाँनिर बाहिर बसेको छ। फेरि एकपल्ट यहाँको नजारा देखाउँछु ल म तपाईँहरूलाई। ए, यसो भइरहेछ अहिले चाहिँ पानी परेर अब कता कता अलिअलि घामहरू निस्किला जस्तो भइरहेको छ हो। यस्तो राम्रो मौसम है, न गरम न जाडो, पानी परेर चिसो छ, पानी पर्दा त हावा छ चिसो, तर अब हामी चाहिँ स्वेटरहरू नलाएको नि अब चिसो हावाहरू है इन्जोय गरेको मजा आइरहेछ। अब उता हो भने चाहिँ भात सात खायो ठस्स भएर निन्द्रा लाग्ने, यहाँ त निन्द्राहरू पनि लागेको छैन, दिउँसो हो, मजा आइरहेछ बस्नु। हुन्छ, स्टे ट्युन ल। म आज अब यति नै हुन्छ यहाँकै, अब अहिले कहीँ गएको छैन, हामी निस्केको छैन हो। कहीँ गइहाल्यो भने बाहिरको यसो तपाईँहरूलाई देखाउँछु, यहीँ माथितिर नै होला अब जाए त। अहिले साँझ साँझमा इभिनिङमा हामी हिँड्दै हिँड्दै वक गर्दै जान्छौँ, पानी परेन रहेछ भने चाहिँ। ल, तपाईँहरू मसँग बनिरहनुहोस्, stay tune. Hi, welcome, welcome back. हामी चाहिँ अब इभिनिङमा यसो निस्क्यो, 4 बजी अहिले, ए 4:30 है, 4:30 भयो?
4:30 भयो।
4:30। हामी चाहिँ अब एकछिन तलतिर आयो, यहाँनिर त्यस्तै हुन्छ गाउँठाउँमा है।
मम्मी,
कहीँ अरू घुम्ने ठाउँ हुँदैन।
जाएंगे।
घुम्ने ठाउँ हुँदैन। अन्त यहाँदेखि चाहिँ यसो नजारा हेर्दै शीतल हावा खाँदै म तपाईँहरूलाई पारीको नजारा देखाउँछु ल। यहाँदेखि चाहिँ पारी जुम गरेर देखाउँछु ल। यो पारी देख्दै गरेको चाहिँ, यो डाँडा देख्दै गरेको चाहिँ यो चाहिँ खरसाङ, खरसाङ देखेको है। ए, खरसाङ देखेको यो भित्ता चाहिँ है।
भोलि जान्छ
यस्तो छ यहाँको नजारा। यता आइज। यहाँ तल चिया बगान यस्तै छ यहाँ। ऊ, यसो यसो यहाँ बस ब्रियान। ऊ यता यो साइड देखेको चाहिँ तल सिलगढी देखेको है। फेरि यो यहाँबाट चाहिँ एकदमै चारैपट्टिको देख्छ सिलगढी है। ए, सिलगढी देखेको। यहाँ त कन्ट्रोल हुँदैन यो ओह्रालोमा चाहिँ कुद्दाखेरि चाहिँ। यस्तो छ यहाँको चाहिँ चारैपट्टिको नजाराहरू। अब चाहिँ हामी यस घरको तर्फ, अघि आउँदा बनाएन, अब घरको तर्फ लागेको म। नकुद ओह्रालोमा, यहाँ कन्ट्रोल हुँदैन, यस्तो ओह्रालो छ यो चाहिँ रोड। अन्त बहिनी र मेरो नाति हो, सानो नाति केटा पर्छ। ऊ चाहिँ सानो नानी चाहिँ मेरो दिदीको छोराको छोरा है, मेरो पनि नाति।
मेरो पनि नाति पर्छ है।
खुसी भएको अरे न।
र अब उकालो उकालो तलसम्म पुगिकन आयो हामी। हावा खाँदै इभिनिङ वक है। यस्तो छ। मेरो छोरा चाहिँ यहाँ बेसी खुल्ला खुल्ला जग्गा भएर, डाँडा काँडा भएर हो, एकदम बेसी एक्साइटमेन्ट भएर बिहानदेखि कुद्छ, कुदेको कुदेकै। यस्तो दामी मौसम भएको छ। एसी पनि चाहिँदैन, केही चाहिँदैन। अघि अघि यस्तो मजा आइरहेको छ है।
खै, हुस्लाई बेसी भयो। ल, हुस्लाई।
अझै पुग्गेन, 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 पुग्गेन। पुग्गेन। बिहान नकुद न बेटा।
मम्मी।
यहाँ चाहिँ ज्याम्बिरको बोट रहेछ। ज्याम्बिर पनि फलिरहेको रहेछ, पाक्दै रहेछ यता कसै। ज्याम्बिर तल पनि रहेछ ज्याम्बिर, सुपारीको बोटहरू। यता यहाँ माथि देख्दै गरेको चाहिँ मेरो दिदीको घर है। सुपारीको गाछै गाछ छ पछाडि।
बाटो माथि चाहिँ बाटो दामी
त्यही त। र हामी चाहिँ घुमेर पनि आइपुग्यो है। अन्त हेर्नुहोस् न, यस्तो दामी छ यो पछाडिको नजारा चाहिँ। यहाँदेखि यो रोडदेखि उकालो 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 गयो भने चाहिँ मिरिकहरू, दार्जिलिङहरू सबै जानु सक्छ। यहाँदेखि खालि मिरिक, अब मिरिक जानु त कति? यहाँदेखि मिरिक जानु कति टाइम लाग्छ?
25 मिनट्स।
25 मिनट्समा चाहिँ, 25 मिनटमा मिरिक पुग्छ। एकदम सर्टकट बाटो छ हाम्रो यहाँ दिदीको घरदेखि चाहिँ है। कस्तो दामी छ। र आजको भिडियो यति नै छ, जे जस्तो छ है। आज यहीँ भित्रकै मैले भिडियोहरू सुट गरेँ है, अरू कहीँ गएन। अब सायद हामी भोलि यहाँदेखि मुभ हुन्छ होला है। र बाटोको के छ, कसो छ नजारा, भोलिको भिडियोमा फेरि म नयाँ नयाँ भ्लग्स, अब एकदमै फ्रेस फ्रेस अब म भ्लग लिएर आउँछु। र भोलिदेखि चाहिँ सायद म हिन्दीमा भ्लग गर्छु होला है, किनभने हाम्रो सबै यताकोहरूले त अब यहाँको जग्गाहरू पनि देखेकै छ, नेपाली हाम्रो त कालिम्पोङ दार्जिलिङबाट हेर्दै हुनुहुन्छ भने। र अब यो चिसो मौसमको यहाँको हिल्सको मजा, अब यहाँको नजाराहरू देखाउनलाई चाहिँ दिल्लीको है, उताको मानिसहरूलाई है, उताको मान्छेहरूलाई, उताको मेरो भ्युवर्सहरूलाई है, उनीहरूलाई चाहिँ यो मौसम देखाएर है गर्नु। ल, एकखेप फेरि म लास्ट तपाईँहरूलाई एउटा नजारा देखाउँछु ल। ए, हेर्नु न, अहिले चाहिँ साँझ, अब कति बज्यो अहिले?
अहिले 5 बज्नु।
5 बज्नु आँट्यो है। 5 बज्नु आँट्दाको चाहिँ बेलुकाको हेर्नु न यहाँको मौसम। अघि बिहानदेखि, बिहान पानी परेको है, राति रातभरि, रातिदेखि पानी परेको। र पानी परेर आज दिनभरि बिहान है त्यस्तो मौसम थियो र अहिले चाहिँ यस्तो मौसम खुल्यो। ऊ तल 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 सिलगढीहरू है, अघि तपाईँलाई मैले
सुपारी जुम गर न।
देखाएर।
सुपारी मजाले पाकिरहेको, जुम गर।
कहाँ?
उता रुखहरू।
ए।
अरे तल तल तल।
यो होइन, यो पछाडि देख्दै गरेको चाहिँ सिलगढी, सिलगढी देखाएँ है। इस।
अलिक उता सुपारी मजाले पाकिरहेको छ।
ऊ तल होइन?
अँ, त्यो खम्बाको पछाडि, बिजुली पोस्ट, बिजुली पोस्ट पछाडि हौ। अलिकता बिजुली पोस्टमाथि। अलिकति यता लेफ्ट गर न। यता लेफ्ट हौ। अलिक माथि। Slowly, slightly, slightly, slightly. त्यो बिजुली खम्बा पछाडि।
त्यत्रो देख्दैन नि।
देखिरहेको छु।
ए, ए, यहाँ रहेछ नि त्यस।
हेर्न, सुपारी पाकेको पुरा।
सुपारीहरू पनि पाकिरहेको रहेछ, त्यस्तो टाढो जाँदैन तर यो। यस पहाड है, र पहाडको भ्लग्सहरू है, यताकै भ्लग्सहरू मात्रै हुनेछ अब एक महिनासम्म। र स्टे ट्युन है। म र चाहिँ like, comment, share and subscribe गर्न नबिर्सिनुहोस् होला। त्यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु र तपाईँहरूलाई happy and blessed to everyone भन्न चाहन्छु। ल।
बाई बाई गरिदेऊ बेबी, यता हो।
Bye bye.
Bye bye, bye bye, see you in the next vlog.